निलो आकाश भइरहेको छ। अन्त म चाहिँ पसिना सरी भइरहेको छु। अन्त अब रिनगार्डतिर चाहिँ दबाई लाउनु पर्ने भएको छ, किनभनेदेखिको नुहाएर चाहिँ लाउनुपर्छ दबाई। हल्का जिउ चम्काउनु पर्ने भएको छ। वाह। So welcome back to my new episode. फेरि पनि तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ and good evening everyone. किनभनेदेखिको जस आजको भ्लग मैले नभनेको 6:30मा गर्दैछु बेलुकाको। किनभनेदेखिको आज चाहिँ मैले दिउँसो भ्लग गर्नु भ्याइनँ, किनभनेदेखिको दिउँसो चाहिँ तल मरौमा काम सघाउनु गएको थिएँ म, आज काम थियो र त्यही भएर चाहिँ म भर्खर भर्खर आएको। अन्त अलिक भए चाहिँ म ग्राउन्ड जाँदैछु। Today I am going to ground, today नै always I am going to ground. So आजको दिनमा चाहिँ के छ भन्दाखेरि आजको दिन होइन, आजको दिनमा जस आज चाहिँ रातै परेको छैन भने पनि आज अलिक ढिलो रातहरू पर्दैछ। सो हिजोतिर चाहिँ अलिक छिटो पर्दै थियो, आज त दिन अलिक राम्रो भइरहेको छ होइन। सो दिन यस्तो राम्रो भइरहेको छ। अन्तखेरि चाहिँ मैले सोचेँ कि आज म यसो भिडियो सिडियो बनाऊँ भनेर सोच्दै थिएँ। अन्तखेरि चाहिँ बस आज अब त म ग्राउन्ड जाँदैछु। रात पर्छ जस्तो लाग्दैछ है, रात त पर्छ पर्छ, लुगा धुँदैछ।
एकदम भिडियो गरिरहेको।
सो होइन, आज चाहिँ के भयो भन्दाखेरि चाहिँ आज चाहिँ तल खानेकुरो पनि यति नै भइदियो होइन, यस्तो भइदियो। त्यो भएर चाहिँ अलिक हिँड्नु पनि साह्रो परिँदैछ। र अहिले घरि चाहिँ मलाई हिँड्नु एकदम साह्रो परिरहेको छ, किनभने तल मरौको काममा ज्यादा खानेकुरो खाएछु होइन, र साथीहरूको भर लागेर ज्यादा खाएछु भनिदिउँ। र मेरो साथीहरूले चाहिँ यस्तो छ, स्प्राइट चाहिँ पाँच भन्दा पनि पाँच ग्लास यस्तो, पाँच ग्लास, पाँच ग्लास।
ये मुंह से सुपारी निकाल के बात कर रे बाबा।
इसके मुंह में पैदाइशी सुपारी है, ये तोतला है।
ग्लास होइन। अन्त फ्रेन्च फ्राईहरू चाहिँ एकदम खाँदै थियो होइन। अन्त बाबा चाहिँ म खाना खानु बसेको त्यति बेला, अन्त खाना खानु बसेको होइन, जस म त अलिक उता चेपमा गएर बसेको थिएँ। त्यहाँ मेरो साथी आएर चाहिँ के अरे भने त्यहाँ मेरो छेउमा साथी बस्यो होइन, बसेर चाहिँ त्यसले फ्रेन्च फ्राई ल्याउनु गएको छ होइन, ल्याउनु गएको छ मेरो छेउमा बसेर। अन्त के हुन्छ भने म चाहिँ लाज लाग्यो क्या त्यति बेला। अन्त भरे त्यो फ्रेन्च फ्राई ल्याउनु त गएको छ होइन खानेकुरो। अन्त त्यहाँको मान्छे सोच्छ कि मैले खाँदैछु यति होइन, त्यहाँदेखि चाहिँ मैले त्यसलाई नजा भन्थेँ क्या। अन्त साँच्ची नै मैले तपाईँलाई ढाँटेको होइन होइन, आज अलिक रात पनि ढिलो पर्दैछ, किनभनेदेखिको आज थाहा छैन अहिलेको 6:30 अरे भइसक्यो, र पनि रात चाहिँ ढिलो नै पर्दैछ। त्यही भएर चाहिँ मैले आजको भ्लग गरेको। अन्त ओए हिँड्न हौ। ए जस यो चाहिँ हामी जबरे डाँडाहरू आइपुगेको छु। वेदर आजको दामी नै भइरहेको छ, सुनदाहरू पनि उज्यालो भइरहेको छ, त्यहाँ माथि सुनदाहरू बादलहरू दामी झरिरहेको छ। हो दाहरूले चाहिँ किन भ्लग नहालेको, किन भ्लग नहालेको आजकल भन्दै थियो, तर एउटा मजबुरी थियो भनिदिउँ। भन्दा पनि अब मजबुरी के भन्नु, मेरो चाहिँ ट्राइपोड चाहिँ यस्तो फोन च्याप्ने चाहिँ भाँचिरहेको थियो होइन। अन्त त्यही कारणले चाहिँ मैले त्यसलाई नै फेभिक्विकले जोडेर होइन टालेर म अब त्यत्तिकै म्यानेज गर्दै भिडियोहरू बनाउँदैछु। अन्त अहिले घरि फिलहाल म जबारी गाउँ आइसकेको छु होइन। अब बोजू के गर्नुभएको? के गर्नुभएको?
अब मैले सुँगुरलाई चारो दिँदैछु नानी।
सुँगुरलाई चारो?
अँ।
ए हुन्छ। जस अहिले चाहिँ मैले जबारी गाउँ एन्ट्री हानिसकेको छु। This is दामी जग्गा छ यहाँतिर पनि। अनि यहाँ पर दामी भ्यूहरू देख्दैछ अहिलेनिर टक्कै होइन। पहिलातिर हामी यहाँतिर चाहिँ पहिलातिर के कुरा गर्नु। हो। This is awesome, awesome होइन। यहाँबाट चाहिँ एकदम दामी देख्दैछ पारिपट्टि। धजगाउँहरू। This is कुन चाहिँ यो गाउँ चाहिँ के भन्छ थाहा छैन। यो चाहिँ सम्ब्रिकहरू पोख्रेबुङ त्यहाँ माथितिर भेट्छ। दिन एकदम दामी भइरहेको छ। प्लस आज चाहिँ मलाई ग्राउन्डमा रनिङ हान्नु पनि मजा आउने रहेछ सोच्दैछु म होइन। अब तर ग्राउन्डमा चाहिँ विशेष यस्तो हुन्छ होइन, ग्राउन्डमा चाहिँ त्यो वरिपरि हिलो भइदिन्छ। हिलो भए चाहिँ अलिक मेरो जुत्ताहरू चाहिँ मैला, मैला भन्दा पनि पानी पसिसक्यो। र पनि म त्यति भए पनि कुद्छु। फिटनेस जिउ चाहिँ म फिटनेस राख्छु नि त, त्यो भएर चाहिँ रनिङ चाहिँ हान्नुपर्ने भएको छ। तर अस्तितिर चाहिँ म उतातिर जान्थेँ कुद्नु होइन, तर अहिले घरि चाहिँ म डर लाग्छ होइन त्यो देशमा जानु, चितुवाहरू लाग्छ भन्दै थियो नि त हाम्रो घरकोले चाहिँ। त्यो यो कुकुरहरू चाहिँ जोगिनुपर्छ केटा हो, किनभने यहाँको कुकुर एकदम छुच्चा छ क्या, त्यो भएर चाहिँ अलिक यो साइडबाट हिँड्नुपर्छ। ए केही पनि नगर हौ, केही पनि नगर हौ, यसले केही पनि गरेन त हौ।
अच्छा, हात दे, हात दे। ए, सुत्दो रहेछ है। सुत्दो रहेछ, सुत्दो रहेछ। अस्तितिर चाहिँ हामी चाहिँ यो उकालो यहाँबाट होइन यस्तो कुदेर आउँथ्यौँ उकालो। अनि त्यति बेला चाहिँ कुकुरहरू चाहिँ माझ होइन गाँड फुटाइदिने क्या खेदेर। अनि त्यही भएर चाहिँ जस्तो यहाँ कुदेन पनि होइन, ऊ यहाँनिर चाहिँ ठ्याक्क रोकिहाल्नु पर्ने। आफै अब बिर्सेर पनि होइन, बिर्सेको होस् आफूले, र पनि याद चाहिँ हो। अब कुकुर छ भने आफूलाई याद जस्तो हुनु पऱ्यो, किनभनेदेखि कुकुरहरूले गाँड फाड्छ यहाँनिर। त्यही भएर म यहाँ चाहिँ कुद्दिनँ जहिले पनि। तर म चाहिँ यो उकालो हिँडेर नै आउँछु। पहिलातिर यस्तो पनि थिएन, यहाँतिर ढुङ्गा सरेको थियो, अहिले चाहिँ अलिक पिच पिच बनाएको छ। बिहान पाखा चाहिँ म होइन, बिहान पाखा चाहिँ म यताबाट आउँछु, तलबाट रोडहरू छ यहाँनिर चाहिँ। हाम्रो घरदेखिको माथिपट्टिदेखिको, हाम्रो घर छेउकोदेखि रोड छ, छेउ हाम्रो घरदेखि अलिक माथिदेखिको रोड छ। यहाँसम्म टक्कै यस्तो ग्राउन्डमा पुग्छु, साह्रै मजा आउँछ। र अब चाहिँ हिँड्नु पर्ने भयो। अब चाहिँ होइन अलिकति जोस ल्याउनु पऱ्यो नि होइन। तर आज ग्राउन्डमा मान्छे छ होला। ग्राउन्डमा होइन, ग्राउन्डमा मान्छेहरू छ भने मलाई कुद्नु अलिक अलिक उयो दिन्छ, किनभनेदेखिको होइन तिनीहरूले के केमा खिसी सिसी त गर्दैन होइन। जस्ट म चाहिँ कसैलाई देखाउँदिनँ होइन, आफूले रनिङहरू गरेको त्यस्तै म चाहिँ लुकेर गर्छु। र आज मैले पब्लिकमा भन्दैछु, सो त जम्मैले हेरिरहेको होला मलाई। र अहिले घडी चाहिँ म हाम्रो ग्राउन्ड जस्ट म प्र्याक्टिस त्यहाँ गर्छु र त्यो ग्राउन्डको म अलिक माथिपट्टि आइरहेको छु यहाँनिर। जस्ट अब चाहिँ 4 मिनट 2 मिनटको बाटो छ होइन। म चाहिँ त्यो स्कुल पढेको 5सम्म, 10सम्म त्यो स्कुल पढेको। तर यहाँबाट चाहिँ अलिक भ्यू चाहिँ दामी देख्दो रहेछ पारिपट्टि चाहिँ एकदम। खै एक दुईवटा फोटो पो हानिदिउँ कि हो, जस्ट फेसबुक पेजमा अपलोड गर्नुहुन्छ होइन। भ्यू मुन्डा भ्यू भनेर हालिदिनु हुन्छ कि हो, दामी देखिरहेको छ। यस्तो जग्गा यस्तो मौसममा होइन कुद्नु चाहिँ एकदम मजा आउँछ। हरे राम राम। यो चाहिँ अब हाम्रो यो मुन्डा कोठी टी गार्डनको चाहिँ यो डिस्पेन्सरी भनिदिउँ। पहिला त त्यहाँ फ्याक्ट्रीको छेउमा थियो, त्यहाँ चाहिँ केही आगो सागो लागेर चाहिँ यहाँ नयाँ बनाएको छ। यहाँनिर चाहिँ तपाईँहरू के दबाई होइन, तपाईँहरू के बिमार छ भने, तपाईँहरूलाई के के दबाईहरू चाहिएको छ भने तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ। अन्त म चाहिँ आउँदिनँ प्रायः, म ज्यादा जस्तो म चाहिँ बिमार हुँदिनँ। अनि यहाँ चाहिँ हाम्रो फुपूहरू पनि काम गर्नुहुन्छ, हाम्रो फुपू छ हो। जस्ट म चाहिँ जे गरे पनि हुन्छ होइन, जेसुकै माग्दा पनि हुन्छ। अन्तखेरि चाहिँ अहिले चाहिँ थुनिसकेको छ, अहिले चाहिँ यो हस्पिटल बन्द भइसकेको छ, माथिल्लोपट्टि पनि थप्दै रहेछ होइन, थपिसकेछ भनौँ न। हामी यहाँ क्लास 10 पढ्दासम्म चाहिँ यो हस्पिटल थपेको थिएन र अहिले चाहिँ थपिसकेको छ। यो चाहिँ हाम्रो मेहमुद होइन। यहाँबाट पनि एकदम दामी देख्छ, यसको एकदम फोटोसोटो हान्नु पर्ला जस्तो छ। एकदम मजाको भ्यू आइरहेको छ। ल, हामी यहाँ मुन्डा हाई स्कुलमा पढ्दा चाहिँ होइन, यहाँनिर चाहिँ मान्छे हिँड्नु नसक्ने हुन्थ्यो क्या हौ। किन भनेदेखिको होइन, त्यति बेला चाहिँ मुन्डा हाई स्कुलमा चाहिँ होइन टोयलेट त थियो, तर तलपट्टि थियो, तर यहाँ सबैजनाले यहाँ मुतिदिन्थ्यो क्या हौ। यहाँनिर यस्तो झारहरू जम्मै मारिदिएको थियो क्या हौ मुतले। म त हाँस उठ्छ अहिले सोच्दाखेरि पनि होइन। जस्ट कस्तो लाज लाग्दो कुरा, जस्ट त्यति बेला बचपनाको कुरा बचपना पनि हुँदो रहेछ, तर अलिक मान्छे ठुलो भएपछि आफ्नो होइन नलेजहरू आउँदाखेरि चाहिँ त्यो पहिलाको कुरा सोच्दाखेरि पनि आफूलाई अलिअलि लाज त लाग्दो रहेछ। त्यही भएर चाहिँ साँच खतरा मुतिदिएको यहाँतिर होइन, यहाँतिर चाहिँ कति मुतेको मुतेको हगि पनि दिएको हामीले त। अन्त के भन्छ होइन, हामी यहाँ मुन्डा हाई स्कुलमा इक्जाम, जब इक्जाम हुन्थ्यो नि यो इक्जाम हुँदाखेरि चाहिँ हामीले त्यो व्याकरण बुकहरू होइन, नेपाली किताब अब कुन चाहिँ आज के को छ भन्दाखेरि होइन, पहिला नै हामी बुकसुक लिएर चाहिँ के हो यहाँनिर चेपतिर हालिरहेको थियौँ होइन, तर चेपमा हाल्थ्यौँ। अन्त इक्जाम गर्नु जान्थ्यौँ भित्र होइन, तर त्यति बेला हामी के जान्थेनौँ होइन, के जान्थेनौँ, टक्कै त्यहाँ हेर्थ्यौँ क्वेसन हो। त्यहाँदेखि यहाँ आएर जस्तो हामी यहाँ आएर चाहिँ पढ्नु पनि भ्याउँथ्यौँ क्या हो। के सलाह होइन, जस्ट होइन त्यत्रो हामी इक्जाम सकेर छिटै छुट्टी हुन्थ्यो र पनि घरमा गएर त याद नभएको होइन, त्यो एकछिन पढेको याद हुन्छ र भन्ने नलेज नभएको क्या हाम्रोमा। म हाँस उठ्छ त्यो पहिलाको मेरो ज्ञान कस्तो होला छ, तर ज्ञान त पहिल्यै सानोमा जम्मैको त्यस्तै हुन्छ होइन। र यहाँतिर हामी अम्बकहरू साह्रै खान आउँथ्यौँ। जस्ट मलाई यहाँ आएर चाहिँ मलाई स्कुल टाइमको याद आयो क्या हौ। जस्ट जति 5सम्म, 5देखिको पढेको मुन्डा हाई स्कुल चाहिँ 10सम्म पढेँ। अन्त साथीहरू पनि निकै राम्रो थियो, तर अब लास्टमा चाहिँ जम्मै छुट्टिनु पर्ने रहेछ क्या हौ। साथीभाइहरू पनि अब आफ्नो आफ्नो भविष्य बनाउनु पर्यो, करियर बनाउनु पर्यो, त्यो चाहिँ साथीभाइहरू पनि छुट्टिनु पर्दो रहेछ होइन। जस्ट कन्ट्याक्टमा त छ, तर पहिलाको जस्तो छैन। त्यो त पहिलाको स्कुल लाइफ भनेको चाहिँ अर्कै हुन्छ होइन। School life is a golden life भनेको चाहिँ अर्कै हो। तर अहिलेको नानीहरू हुन्छ नि, म चाहिँ स्कुल छोड्छु होइन, स्कुल पढ्दिनँ, म छोड्छुहरू भन्छ नि, तर तिनीहरूको त्यो कुखुरे बैशाख भन्ने हुन्छ क्या, एउटा बिग्रिने समय पनि हुन्छ।
त्यति बेला चाहिँ नानीहरू जोगिनु पर्ने हो, नानी भन्दा पनि केटाहरू जोगिनु पर्ने हो। त्यति बेला चाहिँ आफ्नो मगजमा के के आउँछ आउँछ, जस्तो म स्कुल पढ्दिनँ, म स्कुल छोड्छु, काम गर्न जान्छु भन्छ नि, काम गरेर म केही गर्छु भन्छ नि, ठोकेर दिन्छु म, तिनीहरू गर्नु सक्दैन क्या हो। यति साह्रो उयो हुन्छ होइन, काम गर्नु जाँदाखेरि घरको याद आउँछ होइन, त्यति बेला स्कुल पढेको पनि हुन्थेछ भन्ने रिमेम्बर हुन्छ होइन। जस्ट म चाहिँ तपाईँहरूलाई त्यो भन्छु, जस्तै मेरो भिडियोहरू छ, स्कुलहरू त्यस्तै छोड्ने ट्राई नगर्नु होइन, जति सक्दो पढ्ने ट्राई गर्नु, मजाले फ्युचरमा केही गर्ने खालकेले पढ्नु, पढिहाल्यो भने पढ्यो भने किन डरलाग्दै पढ्नु, पिएचडी खालके गर्नेलाई पढ्नु, पढेन भने पनि नभनेको 10 पास त गर्नु, किनभने 10 पास पनि गरेनौ भने तिमीहरू होइन खोलामा ओह्रालो बोकेर जाँदा पनि हुन्छ। हो, साँच्ची नै हो यो कुरा, मैले जिस्केर भनेको होइन, 10 पास चाहिँ गर्नु भनेको, स्कुलहरू नछोड्नु। अन्त यहाँनिर चाहिँ अब 15 अगस्तको पनि प्र्याक्टिसहरू हुँदै रहेछ। अहिले यहाँ हाम्रो स्कुलको, यहाँ म चाहिँ पढेको स्कुल 3:30 बजी छुट्टिन्छ स्कुल, अन्त एकदम मजा आइदिन्छ। जस आज चाहिँ जुत्ता लाउनु पर्ने हुन्छ, मोजा पनि धोएको छुइनँ मैले, गनाउने भइरहेको छ क्या। तर मेरो जुत्ता चाहिँ फाटिसकेको छ, यहाँतिर चाहिँ फाटिसकेको छ। यो जुत्ता नभनेको पनि भयो मेरो 7 महिना जस्तो, जुत्ता पनि किन्नुपर्ने भएको छ। र अहिले घरि चाहिँ मैले जुत्ता लगाइसकेको छु। अन्त अब चाहिँ उफ्रिनु पर्ला जस्तो यसरी हल्का हल्का जिउ तन्काउनु पर्ने भएको छ। वाह, अघि चाहिँ मैले अर्को भेस्ट लगाइरहेको थिएँ, तर त्यति चाहिँ होइन, गाउँबाट आउँदाखेरि चाहिँ अलिक सफा भएर आउनुपर्छ। तर अहिले चाहिँ यहाँ अब रनिङ गर्दाखेरि चाहिँ मेरो भेस्टहरू बिग्रिन्छ, त्यही भएर म पुरानो भेस्ट लगाएर कुद्छु। आम्मामा, आकाश त एकदम झकास भइरहेको छ। सजना बेछट जाने ना सजना। म सोच्दैछु ग्राउन्डमा कुदौँ कि पर जाउँ भनेर हुँदैछु। जस्ट म कन्फ्युज, कन्फ्युज भन्दा म दोधारो भइरहेको छु। सो गाइस, म चाहिँ भर्खर कुदिसकेर बसिरहेको छु। अन्त हत्तु भयो होइन, पसिना सरी भएर हेर्न सक्नुहुन्छ होला। अहिलेको नभनेको टाइम चाहिँ 7:30, 7:30 होइन, 7 चाहिँ बजिरहेको रहेछ। अन्तखेरि चाहिँ यहाँ रातिको सिन चाहिँ यस्तो हुन्छ, देख्न सक्नुहुन्छ होइन, निलो आकाश भइरहेको छ। अन्त म चाहिँ पसिना सरी भइरहेको छु। अन्त अब चाहिँ सायद आज त म यहाँबाट 7:30तिर हुन्छ होला घर जाने बेलामा चाहिँ, किनभनेदेखि अब एक्सर्साइज गर्नुपर्छ। फेरि यहाँबाट म सिधै घर गएँ भने चाहिँ घरमा चाहिँ मलाई एक्सर्साइज केही गर्नु मन लाग्दैन होइन, सिधै त्यो मरौमा जानु मन लाग्छ मलाई फेरि। अन्त यति बेला भएपछि चाहिँ यहाँ बिच गाउँमा चाहिँ एउटा भजनहरू बजाइबस्छ रमाइलो लाग्दो होइन, त सुन्नुहोस् मजाले। यता साइडबाट बजेको। जे होस् एकदम मनै यस्तो कस्तो होइन, शान्ति होइन, सुकुन भएर आउँछ त्यस्तो भजनहरू यति बेला सुन्नु पाउँदा होइन। अन्तखेरि चाहिँ अब चाहिँ म एक्सर्साइज गर्छु, तर त्यो एक्सर्साइज गर्दा तपाईँहरूलाई देखाउँदिनँ। है गाइस, आज म घर जाँदैछु ग्राउन्डबाट। अन्त मैले तपाईँहरूलाई भनेको थिएँ होइन, आइया फ्ल्यास लाइट अनुहारमा आएर बाटो केही देखिनँ होइन। र मैले तपाईँहरूलाई भनेको थिएँ होइन, 7:30 हुन्छ अन्त घर जाँदाखेरि। र अहिले चाहिँ 7:30 भइरहेको छ टाइम। अन्तखेरि चाहिँ अब घर गएर चाहिँ म नुहाउँछु होइन। सो फाइनली म चाहिँ अहिले घरि घर आइसकेको छु। अन्तखेरि चाहिँ अब चाहिँ म नुहाउनु पर्ने हुन्छ। नुहाउनु चाहिँ किन भन्दाखेरि चाहिँ जस्ट मेरो चाहिँ यस्तो जिउहरूमा चाहिँ मेरो रिङ्गाट निस्किरहेको छ होइन। पहिला सिलगढी बस्दाखेरि चाहिँ मेरो रिङ्गाट गरमले चाहिँ रिङ्गाट निस्किँदो रहेछ, त्यही भएर चाहिँ मेरो यहाँ फिलातिर निस्किरहेको छ रिङ्गाटहरू। जस्ट पसिना आयो, पसिना आउँछ होइन कुद्दाखेरि, तर त्यो पसिना आउँदाखेरि चाहिँ घाममा आएर म नुहाउँछु, किनभने जति पसिना त्यो घाममा टालिन्छ त्यति नै त्यो घाउ सर्दो रहेछ क्या। जहाँ होइन यहाँ टच गऱ्यो होइन त्यहीँ सरिहाल्छ। जस्ट त्यो रिङ्गाट चाहिँ एकदम घिनलाग्दो भेटिरहेको छु मैले घाउ। अन्तखेरि चाहिँ अब म नुहाएर आउँछु, आएर चाहिँ म दबाईहरू लाउँछु। सो फाइनल गाइस, म चाहिँ अहिले नुहाएर आइसकेको छु। अन्तखेरि चाहिँ अब चाहिँ म यो मेरो रिङ्गाटतिर चाहिँ दबाई लाउनु पर्ने भएको छ, किनभनेदेखिको नुहाएर चाहिँ लाउनुपर्छ दबाई। दबाई अब म लाउँछु। अन्त हाम्रो यो प्यारो बेबीलाई, मेरो बेबीलाई होइन, यसलाई चाहिँ बाँधिरहेको रहेछ। अन्त मैले ग्राउन्डबाट किन यसरी छोडिदिएको, अन्त खुसी भइरहेको छ बेबी। ओ देख्यो, खुसी भइरहेको छ। सो अब चाहिँ म दबाई लाउँछु।